हेलो सेवा सम्पूर्णमा फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस च्यानल शर्मिला ब्लग नेपाल कुवेतमा। अनि आज भने चाहिँ मैले बिहान बिहानै ब्लग सुरु गर्दैछु। आज चाहिँ विशेष दिनै भन्नुपर्छ होइन, असार 15 दही चिउरा खाने दिन, नेपालीहरूको विशेष दिन असार 15 को सबैजनालाई शुभकामना। मजाले दही चिउरा खानु होला, टन्न खानु होला है। अनि म पनि यहाँ दही चिउरा खानको लागि रेडी गर्दैछु शर्मिलाले उता घरमा। अनि म चाहिँ यहाँ बस्नु, हाम्रो काका एक्लै बस्नुहुने, म निर्कुमार काकालाई पनि बोलाउन त भनेर होइन, यसो चाडबाड मिठो मसिनो भएको बेला हामी चाहिँ बोलाउने पऱ्यो नि त। म चाहिँ बोलाउनको लागि त्यहाँ उहाँको घरमा जाँदैछु। आज हामी दही चिउरा खान्छौँ मजाले, दही चिउरै सम्बन्धी भिडियोहरू चाहिँ बनाउने छौँ होइन। हेरेर एकदम सुरुदेखि अन्त्यसम्म साथ दिनु होला। अनि यो दही लिनको लागि चाहिँ मैले गएको भिडियोमा देखाएको थिएँ होइन, माथि यहाँदेखि 2-3 घन्टा हिँडेर उकालो मैले डाँडाको छेउबाट दही लिएर आएको हो। त्यो दही हेर्नु होला कस्तो छ, मजाले है चिउरासँग खानेछौँ यता। अनि मौसम चाहिँ यस्तो छ हेर्नुहोस् है, धुम्म मकैहरू धान चामल हुँदैछ हाम्रोतिर चाहिँ। बाटोहरू यस्तो छ, पहिला त वस्तुपाल त यस्तो झारै पलाउनु दिन्थेन यस्तो बाटोहरू। यो चाहिँ मूल बाटो हो, बस्ती मासतिर चराउनु लाने बाटो पनि हो, मान्छे हिँड्ने बाटो पनि हो। अनि अहिले चाहिँ वस्तुहरू मान्छेले पाल्नु सकेर पाल्नु छोडिसक्यो, त्यही भएर यो बाटो वरिपरि सबै झारहरू पनि पलाइरहेको छ है त। चरा कराउँदैछ सुन्नुहोस् है गाई चरा, छङ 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 छङ। गाउँघरमा बस्नुको फाइदा चाहिँ यो छ कि यहाँ चाहिँ एकदम फ्रेस हावा पानी है, यसो तेल सेलको धुवा धुलो केही पनि हुँदैन, आवाज गाडी साडीको टाटा टिटी केही पनि हुँदैन। यस्तो ठाउँमा बसेपछि चाहिँ स्वास्थ्य चाहिँ बनिँदो रहेछ कि बनिँदो रहेछ। अलिकति खानामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ, खानाहरू चाहिँ मिलाएर खाइयो भने स्वास्थ्य चाहिँ हत्तपत्त रोगले छुँदैन गाईहरू है। ल अब भने चाहिँ म आइपुगेको छु यहाँ हाम्रो निर्कुमार काकाको घरमा। काका घरमै छ कि के गर्दैछ, हामी मान्छे फेरि फाफा पनि गर्छ कि कोही बेला गाउँघरमा बिरामी सिरामी परेको मान्छे फुट्न गइहालेको छ। घर चाहिँ बुढोले कहिले ल्याउनु हान्ने। यहाँ चाहिँ मौरी पनि मैले राखेको छु। यो चाहिँ हिजो अस्ति ए दुध राख्दै थियो, मौरी आएछ, खुसीको खबर है। ल यहाँ चाहिँ यस्तो छ, ए बुढो मान्छेले चट्ट भित्रतिर त बनाएको रहेछ हौ। ए के के राख्दैछ, कपडाहरू सुकाएर रहेछ। ए चट्ट हेर्नु जुत्ता सुत्ता यतातिर। हिरो त हिरै हो बुढो मान्छे। हो निर्कुमार काका, ए हुन्छ त्यहाँ छोरी राख्नु। ल यहाँ लिन ल दही चिउरा खान आउनु है, दही चिउरा खानु। अहिले 7 बजीतिर आइहाल्नु ल, सुन्नुभयो? अहिले 7 बजीतिर आइहाल्नु ल, अब खाइहाल्नुपर्छ। दही ल्याइदिस्, तैँले नि बनाएको ब्लग ल भन न।
हजुर, त्यो पुत्लाको डिब्बामा है, डिब्बा थिएन नि, पुत्लाको डिब्बामा बनाइदिएको।
कुट के को कुट?
हजुर, म लगाएर जानु है।
ए ल ल हुन्छ। को नौरास नाति भनेर लेखेको
हजुर, म लगाएको कि त्यही भएर।
ए झोला चाहिँ कसलाई दिइपठाउनु?
हुन्छ, हामी दिदी घर।
ए ल सुन्नुभयो, ल आइहाल्नु है। ल मैले चाहिँ यहाँ काकालाई बोलाएर जाँदैछु। मौरी त चलेको छैन त हौ, के भयो? ल दही चिउरा मजाले खान्छु। ल यो चाहिँ झाँका है साथी, यो चाहिँ इस्कुस काँक्रोहरूलाई लाउनुपर्छ। हाम्रोतिर चाहिँ जङ्गल नजिक छ कि यस्तो झाँका चाहिँ प्रशस्त मात्रामा पाइन्छ, काटिन्छ, खासै दुःख हुँदैन। अब बेसीतिर चाहिँ प्रायः के को लाउँछ अरे? बाँसको लाउँछ। यो चाहिँ हाम्रो टोपी अलिक काम नलाग्ने रुखहरू ट्याक ट्याक काटेर ल्यायो गाडो। गैरी गाउँैमा निभाएर हेर्नुहोस् है, घाँस प्रशस्तै छ हाम्रोतिर चाहिँ, भित्ताभरि घाँस, अम्ली सुनिबारहरू पल्लिँदैछ, भुइँ घाँस घरहरू यस्तो छ, नभ्याएर केलाउनु पर्ने। ल अब भने चाहिँ माथि काकालाई पनि बोलाएर आएको छौँ। अब केही छिनमै केही बेरमै हामी तपाईँको चाहिँ के अरे दही चिउरा खानेछौँ है त। मजाले बिरालोहरू चाहिँ के गरेछ? ए बिरालोहरू के गर्छौ बिरालोहरू यिनीहरू? बिरालो मुसा मार्नु जाऊ, मुसा मार्नु जाऊ, म्याउ म्याउ बिरालो मुसा मार्नु जाऊ। आउनुहोस्। हजुर के हो छ? बस्नु होला त्यो बसेर। ल हाम्रो काका पनि आइसक्नु भएको छ है। अब चाहिँ हामी केही छिनमै दही चिउरा खान्छ। ल शर्मिला पनि मेलाबाट आइसकेको छ। अब यहीँ बिसाएर राख न, अहिले झर्नु। अब चाहिँ हामी दही चिउरा खाँदैछौँ आज। असारको 15 दही चिउरा खानु, साउनको 15 खिर भन्ने गीत पनि छ गाइसहरू है। कस्तो ठाउँमा दिल बस्यो पर्नु पर्यो पिर। हातेर आउने ल दिएर आऊ। यता चाहिँ काकापट्टि आइसक्नु भएको छ। चाहिँ हामी मजाले यहाँनिर टाक्क बसेर खानुपर्छ। खाने काका दही चिउरा खानु पऱ्यो नि, दही चिउरा, दही चिउरा बसेर खानुपर्छ मजाले।
राति
पोहोर पनि खानुभएको होइन तपाईँले त?
बाबा सम्मान हो अब होइन बेटा।
यो चाहिँ दही बिक्री रहेछ कि
त्यो चाहिँ कस्तो दही कहाँबाट?
माथिल्लोको बिक्री हो नि। यो चाहिँ ठिक रहेछ त है, यो चाहिँ खाने हो। अर्को कता छ मगहरू? यहाँनिर चाहिँ यहाँनिर मगमा मैले दही राखेको छु। यो दही हो, यो रेडी बनाउँदैछौँ हामी चाहिँ। ल दही टन्न भइसक्यो तपाईँको है। साथी यहीँ दही हिजो यो माथि लेकबाट लिएको दही चाहिँ हामीले यहाँ रेडी गरिसकेका छौँ। यता पनि छ दही। यसलाई चाहिँ अब हामी चिउरासँग मजाले खान्छौँ। आजको मौसम भने चाहिँ यस्तै छ, हुस्सु लागेको छ है, पानी पर्ला पर्ला जस्तो छ। राम्रै छ नि हिजो ल्याएको दही। केरा। ल हाम्रो चाहिँ नि के अरे घरवाली आई अब चाहिँ हामीलाई दही चिउरा दिन्छ भन्ने ठुलो आशाका साथ हामी बसेका छौँ होइन, आशाका साथ बसेका छौँ।
भरे अस्ति
यहाँ टक्क गुन्द्रुक। काका चिनी हालेर खानुहुन्छ तपाईँ कि?
अलिअलि चिनी हाल्यो भने त अलिक गुलियो गुलियो।
ऊ गर न, चिनी छ होइन हामीसँग शर्मिला? चिनी छ होइन? चिनी लिएर आऊ। काकालाई चाहिँ चिनी देऊ, म त खाँदिनँ चिनी। ल्यायो। लागि हामी चाहिँ अब रेडी यहाँ खानालाई। चिउरा यत्रो पोका थियो अलिक थोरै रहेछ चिउरा।
शर्मिला राई।
हिजो मैले अलिकति खाएको लगाएको।
ए यसरी चाहिँ हामी दही चिउरा खाँदैछौँ आज है, विशेष गरेर। ल चिउरा त्यति नै। दही माथिको पनि उठाउनु टपिन्छ।
ठेकामा जमाएको दही यस्तो हुन्छ क्या क्याचिरै।
यस ठेकामा जमेको दही यस्तो हुन्छ, कसले भनेको?
मैले
ए अब चाहिँ हामी यहाँ दही चिउरा खानेछौँ। यस्तो रेडी भएको छ दही चिउरा। यो चाहिँ अहिले अर्ग्यानिक दही, यो चाहिँ महीको फेदबाट ल्याएको दही, मही 2 घन्टा जतिको यात्रा बस्छ। ल देऊ काकालाई, तिमी पनि खाऊ।
यहाँ बस्नु भयो।
होइन आज त दही चिउरा हो नि त, दही चिउरा खानु पऱ्यो नि।
आज त अघि नै निमेषमा भनेको थिएँ, दही चिउरा खानु भन्दै थियो, यहाँ भर्खरै बिग्रिहाल्छ, खानु पर्दैन।
साथी हो नेपालीहरूको चाड पो त्यो त, विशेष दिन होइन काका?
अँ खाइदिउँ है।
खानु पऱ्यो नि मजाले दही चिउरा रस खाउनु,
के
मजाले खानु। काकालाई चिनी दिएको?
लागेको छ, लागेको छ।
लगाइदिएको
ए एउटा चिउरा पनि राखिदिनु पर्छ नि, थपी खाने,
ल खाने ठिकै छ, ठिक छ,
खाँदै गर न। ठिक छ काका?
ठिक छ, ठिक छ।
ल दही चिउरा खाँदैछु। तपाईँको दाँत त राम्रै रहेछ अझै पनि नि।
मेरो 32वटा छ नि।
कति वर्ष लाग्नुभयो तपाईँ? 63 कि 64 हो?
म 64।
दही चिउरा गाउँघरमा चाहिँ हामी यसरी खान्छौँ है, टन्न टन्न खाने हो। तपाईँहरू चाहिँ कसरी खानुहुन्छ? हामी चाहिँ
है साथीहरू, दही चिउरा खाने हो, दही चिउरा।
दही चिउरा गुलियो छ कि अम्लो छ यो त?
चिनी लाएर गुलियो छ।
तपाईँको दाँत चिनी गुलियो अर्ग्यानिक मान्छे नि तपाईँ पचाउनुहुन्छ। हामी चाहिँ जङ्क फुड खाएर मैले धेरै
म त ऊ त फेरि बेसी बुढी अब घरमा अन्त जति आइहाल्थ्यो, हिँड्ने मान्छे कम त आउँथ्यो, मिनिस्टरसम्म आउँथ्यो।
भन्नुभयो। ए है, त्यस्तो डेन्जर है तपाईँको श्रीमती।
घर त बाँडै अब
बाँडेको बाँडेको गर्नु त।
केरा स्याउ कति खाने, तर स्याहार्नु पनि साह्रो नि, 3 बजी उठ्नुपर्छ मान्छेहरू।
ठिकै हो त।
3 बजी उठेर सेवा गर्नुपर्छ।
मान्छे त जति सक्दो चाँडो उठ्नुपर्छ, चाँडो सुत्नुपर्छ भन्छ नि त, त्यही औषधि अरे क्या। चाँडो उठ्नु, चाँडो सुत्नु, मजाले चपेर खानु।
4 बजीतिर उठ्दा ठिकै हुन्छ अहिले।
आज मेरो बुढी
किन
रिसाएर अघि
रिसाएर भनेको नमानेपछि रिसाउँदैन त।
अहिले त खुसी हुँदैछ। दही
ठेकामा जमाएको दही चाहिँ मागेर ल्याउनु है भनेको, दुध बोकेर झारेसर त्यत्रो दुःख गरेर ल्याएको बिग्रेन त, सबै बिग्रेर नास्यो।
दही बिग्रेर फेरि ल्याएको नि माथिदेखि।
त्यो दुध त बिग्रिहाल्छ हौ, दही चाहिँ ल्याउनु।
अनि
हिजो लेख जानु भएको थियो, अनि
काकालाई दही लगाइदेऊ न।
अस्ति मैले पनि जुमाइले बहिनी पुग्नु गएको थिएँ कि, दुध दिनु पठाएको थिएँ, राखेको त थोक्रे पानी पो भइहाल्यो तताएको त।
हजुर अँ चिनी पनि खानुहुन्छ ल।
बट्टामा चाहिँ झन् ठेकाको दही जमाएको मागेर ल्याउनु, पेप्सीमा चाहिँ दुध ल्याउनु है भनेर पठाएको त
हुन्छ भोलि पुग्छ।
बुढोले त है
हो, माटो त्यसैतिर खानु पऱ्यो।
मजाले घोलेर
त्यत्रो एक बट्टा ऊ
त्यसले छोड्दै त्यहाँ मही लगाइदिएको छु, जम्छ कि।
अब त्यो हातले निचरी हिँड्नु कस्तो
दुधहरू त ल्याउनु हुँदैन अहिले त, तताउँदा यता थोक्रे परिहाल्यो।
नटार्ने
हजुर
ठेकामा जमाएको जस्तो हुँदैन, बट्टातिर जमाएको जति नै हुँदैन।
हुँदैन। मलाई पनि बहिनीले भनेर जुवाइँले ल्याइदिएको रहेछ, लिएर तताएको त सब त बिग्रिहाल्यो।
खानुहोस् है खानुहोस्।
हाम्रो बहिनी पनि बिमार भइरहेको छ नि, बतिनी।
को बहिनी? अँ
छेउकुना बढी रोप्दा 500 केजी छ।
बोडी बोडी त गइहाल्छ नि, स्याउ रोप्दा त अनि रोप्नु न, पछि फल्यो भने पैसै हुन्छ।
तिनले रोप्दा गेनेको राम्रो रहेछ।
115 केजीको?
सेतो बोडी केजीको, अन्त कालो 110 रहेछ।
केजीको त महँगै छ। फास्ट सकिसक्यो त मेरो बोडी त। खाऊ न त खाना अलिक।
पुग्यो।
पुग्यो? ल असार 15मा दही चिउरा खाएर रात 15तिर
यो त भरे फुल्लिन्छ नि त भुँडीमा, मुस्सा हुन्छ।
खानु न त।
अब
त्यो मै लगेर जानु।
ल जेठो राई पनि सुरु गर्नुभयो साथीहरू।
बाबा तपाईँहरू
टन्नै छ त चिउरा खाइसकिन्छ।
अँ खानु न, भरे फुल्लिन्छ यो त चिउरा, भुँडीमा गएर भिज्छ नि त।
ल ह्याप्पी असार 15 है त खाइ।
सक्यो होइन भतिस जाँदा हुन्छ। ल बस ल, भोलि बस्नु हिँड्यो के गर्नु, मान्छे दुःख गर्नु पऱ्यो, खानु पऱ्यो होइन।
हस् हस् हस्।
बस हो राम्रोसँग। है।
ल
कस्तो छ जेठो राई दही चिउरा?
मेरो त स्पेसल भइहाल्छ नि, स्पेसल अर्ग्यानिक दहीको स्वादै बेग्लो हुन्छ है। चिउरा चपाउँदा चपाउँदा दामी छ।
हजुर
दही चिउरा, चिउरा त उहिले मम्मीले बेसरी दिनुभएको मन पर्दैन थियो, मिसाएर दहीसँग चाहिँ अलिक मनपर्छ। अलिक फटाफटा मान्छे हो कि म त, सानोमा धेरै चकचक गरेको थिएँ, अनि मम्मीले चिउरा दिने पछि अहिले चाहिँ बिहे गरेर अलिक सोझो भयो।
चर्चे काका चाहिँ खाइसकेर पनि घर पुगिसक्नुभयो।
अहिले त्यसो भयो।
मालहरू देवा चाहिँ हेरिराख्नु भएन, थिएन, थियो कि थिएन?
ए बस्ने
आजभोलि त नदेखेको थुप्रो भयो, कता गयो त्यो देवा? आउनु पनि छोडो, आउनु पनि छोडो।
अहिले भरे जानु पऱ्यो सकिसक्यो।
त्यतातिर कहिले काहीँ त टाङ टाङ टुङ टुङ गरेको सुन्छु कि आजभोलि त खै सुनेको छुइनँ। कहिलेकाहीँ आइपुग्नुहुन्छ कि यहाँ? आजभोलि त थुप्रो भयो मैले नदेखेको त। दही दिउँ?
बिहानै नथपी नखानु अरे भान्सा पकाएर राखेको, त्यही भएर थप्नु पऱ्यो है। अहिले बिहानै खाँदैछ नि, त्यही भएर। यो चाहिँ दही यस्तो दामी दही छ। दही दही अर्ग्यानिक दही थपेर खाइयो मजाले। दही चिउरा धेरै नखाउँ है, पेट फुलिन्छ होला। धेरै खाइसकेँ त मैले त।
भरे भरे हुन्छ नि त।
मैले त एक नै खाइसकेँ त है दही त।
एक मग।
ठ्याक्कै भएर खानुपर्छ एकछिन। त्यहाँ झोला र बट्टा छ है भरिभरि।
यो चिबुङ आएको छ।
दही बनाउने कायदा चाहिँ थाहा भयो कि अब।
गजबले दुई थाल चिउरा। यस्तो चिउरा र दुधको तर खुब मिठो हुन्छ भन्थ्यो अभिलाष भाइको, खुब खान्थ्यो।
ग्यास्ट्रिकले केटाहरू भनेको हो।
चिउरा हो यस्तो झिरुम झिरुमको चिउरा अनि दुधको तर तरकै।
खाइसक्यो त दही चिउरा। ल चिउरा अलिकति रहेछ, चिउरा खाँदा हुन्छ। ल साथीहरू, दही चाहिँ अलिकति उब्रेछ, चिउरा पनि 1 केजी लिएको झन्डै आधी केजीको रहेछ।
चिउरा पनि उब्रियो।
त्यो धेरै जस्तो देखिँदै थियो, त्यो यति हाल्यो नि थालमा चाहिँ यति धेरै देखिँदो रहेछ क्या। त्यसो धेरै त खाएको होइन है दुई थाल मात्रै। अनि दही चिउरा खाएर असार 15 मजाले हामीले चाहिँ फेरि मनायौँ। हजुरहरूले कसरी मनाउनु भयो है, राम्रै मनाउनु भयो भन्ने धेरै लागेको छ मलाई। अनि अब आजको भिडियो पनि सकिनु होला, हेरेर एकदमै सुरुदेखि अन्तिमसम्म साथ दिनुभयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यसरी नै हाम्रो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला अनि हेरेर रमाइलो गर्नु होला। हाम्रो भिडियो के कस्तो हुँदैछ लाइक सेयर कमेन्ट गरिदिनु होला। अनि हाम्रो च्यानल शर्मिला ब्लग नेपाल पोस्टमा तपाईँहरू कोही नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल शर्मिला ब्लग नेपाल पोस्टलाई सब्सक्राइब गरेर हामीलाई धेरै धेरै सपोर्ट गर्नु भन्दै आजको भिडियोबाट चाहिँ म लगायत मेरो फ्यामिली शर्मिला राई बिदा।